आजको यस भिडियोमा फेरि पनि क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको क्वेसन लिएर म आइसकेको छु। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 6 को डी र ई कन्टिन्यू भिडियो है त। योभन्दा अगाडि मैले एबिसी अपलोड गरिदिइसकेको छु, एकचोटि तपाईँहरूले त्यो भिडियो पनि चेक गर्नुहोला है त। र यो भिडियोमा चाहिँ म क्वेसन नम्बर डी र क्वेसन नम्बर ई सल्भ गर्न गइरहेको छु है त। अब सबैभन्दा सुरुमा हामी क्वेसन नम्बर डीतर्फ जाउँ। अब क्वेसन नम्बर डीमा हामीलाई के भनेको छ भने sine A plus B into sine A minus B divided by cos square A into cos square B is equal to tan square A minus tan square B prove गर्न भनेको छ है त। त्यसै कारणले गर्दा मैले सबैभन्दा सुरुमा एलएचएस लिएँ। Taking LHS is equal to एलएचएसमा जे कुरा छ त्यही कुरा मैले यहाँ लेखेँ। अब हामीले के गर्नु पर्यो त? अब हामीले यहाँनिर यसको ठाउँमा साइन ए प्लस बीको फर्मुला युज गर्नु पर्यो, यसको ठाउँमा साइन ए माइनस बीको फर्मुला युज गर्नु पर्यो। ल एकचोटि फर्मुला लेखौँ है त। ल sine A into cos B, यहाँ साइनमा प्लस छ भने प्लसै हुन्छ, अनि cos A into sine B है त। अब साइन ए प्लस बीको हामीले फर्मुला लेखिसक्यौँ, अब साइन ए माइनस बीको लेखौँ है त। र sine A into cos B, यहाँ माइनस छ भने यहाँ पनि माइनस, अनि cos A into sine B हुने भयो, अनि होल डिभाइडेड के छ त cos square A into cos square B। ल अब हामी हेरौँ, साइन ए इन्टु कस बीलाई ए मान्ने र कस ए इन्टु साइन बीलाई हामीले बी मान्ने हो भने के भयो त? A plus B A minus B जस्तो भयो कि भएन? हो, ए प्लस बी र ए माइनस बी जस्तै भयो। त्यही कारणले गर्दा अब हामीले यहाँ के युज गर्छौँ? ए स्क्वायर माइनस ए को ठाउँमा साइन ए इन्टु कस बीको स्क्वायर माइनस बी भनेको कस ए इन्टु साइन बीको होल स्क्वायरको फर्मुला हामी यहाँ यसरी युज गर्छौँ है त। ल अनि त्यस पछाडि cos square A into cos square B is equal to, अब हामी के गरौँ, अब हामी पावरलाई डिस्ट्रिब्युट गरिदिउँ। यसरी कमन पावर छ भने यो कसरी हामी लेख्न सक्छौँ त? ल अफ इन्डिसेसको थ्रुबाट हामीले के गर्न सक्छौँ त? यसलाई sine square A into cos square B minus cos square A into sine square B अनि whole divided by cos square A into cos square B है त। अब यहाँनिर डिनोमिनेटर के छ? कमन छ भनेपछि अब हामीले के गर्न मिल्छ? यो दुईवटा टर्म्सलाई हामीले डिस्ट्रिब्युट गर्न मिल्छ। एकचोटि डिनोमिनेटर डिस्ट्रिब्युट गरौँ है त। र sine square A into cos square B divided by cos square A into cos square B minus cos square A into sine square B divided by cos square A into cos square B है त। ल अब हामी के गरौँ, अब क्यान्सल हुने कुराहरू क्यान्सल गरिदिउँ है त। अब यहाँ हेरौँ, cos square B cos square B यसले यसलाई क्यान्सल गर्यो, यहाँ कस स्क्वायर ए तल पनि कस स्क्वायर ए भनेपछि यो टर्म्स र यो टर्म्स के हुने भयो? क्यान्सल हुने भयो। अब साइन स्क्वायर रिमेनिङ कुरा के छ? ल एकचोटि यो स्टेप नलेखे पनि हुने हो, तर मैले रिमेनिङ कुरा भनेर यसरी छुट्टै लेखिदिएँ है त, हामीलाई बुझ्नलाई सजिलो हुन्छ भनेर। ल रिमेनिङ कुरा यो भयो त। अब साइन बाई कस भनेको के हो? साइन बाई कस भनेको टेन, भनेपछि यहाँ स्क्वायर छ, sine square by cos square भयो भने के हुने भयो त? टेन स्क्वायर, अनि एङ्गलमा जे छ त्यही कुरा लेख्नु पर्यो। यहाँ पनि के हुने भयो त? टेन स्क्वायर बी हुने भयो। भनेपछि हामीले प्रुभ गर्नुपर्ने कुरा के थियो त? Tan square A minus tan square B भनेको थियो। हामीले tan square A minus tan square B निकाल्यो भनेपछि हामीले के भन्न पाउँछौँ त? अब आरएचएस प्रुफ भनेर हामीले भन्न पाउँछौँ है त। ल यसरी नै हामीले क्वेसन नम्बर डीको सोल्युसन पनि गर्न सक्छौँ। अब म क्वेसन नम्बर ईको चाहिँ तपाईँहरूलाई एकचोटि गरिदिन्छु अनि बुझाइदिन्छु है त, किनभने हामीले आइडिया भइसक्यो। अब डी नम्बरकै क्वेसनबाट हामीलाई ई नम्बरको कसरी सल्भ गर्ने भन्ने हामीलाई आइडिया भइसक्यो है त। त्यही पनि म एकचोटि सोल्युसन चाहिँ गरिदिन्छु अनि तपाईँहरूलाई बुझाइदिन्छु है त। यो आफै पनि गर्न त सक्नुहुन्छ, त्यही पनि म एकचोटि गरिदिन्छु अनि बुझाइदिन्छु है त। र त्यसै गरी हामी क्वेसन नम्बर ईको पनि सोल्युसन हामी गर्न सक्छौँ। मैले यहाँ गरिदिइसकेको छु, एकचोटि म तपाईँहरूलाई बुझाइदिन्छु है त। अब अगाडिको हामीले डी नम्बरको क्वेसन जसरी सल्भ गऱ्यौँ यो पनि त्यसरी नै हो है त। ल अब मैले के गरेँ भने कस ए प्लस बीको ठाउँमा कस ए प्लस बीको फर्मुला युज गरेँ अनि कस ए माइनस बीको ठाउँमा कस ए माइनस बीको फर्मुला युज गरेँ, डिनोमिनेटर एज it is त्यही लेखेँ है त। अनि त्यस पछाडि यसलाई ए र यसलाई ए साइन ए इन्टु कस बीलाई ए मान्ने र साइन ए इन्टु साइन बीलाई बी मान्ने हो भने A minus B A plus B जस्तै भयो। त्यही भएर A square minus B square मैले यहाँ युज गरेँ है त। अनि त्यस पछाडि यहाँनिर पावर कमन फर्ममा छ, त्यही भएर मैले पावरलाई डिस्ट्रिब्युट गरेँ। यो कुन ल हो त? इन्डिसेसको लबाट हामीले यसरी लेख्न मिल्छ। भनेपछि यसमा पनि मैले के गरेँ त? पावरलाई डिस्ट्रिब्युट गरेँ। अनि त्यस पछाडि यहाँनिर के छ? डिनोमिनेटर यहाँ माथिपट्टि दुईवटा टर्म्सहरू छ, डिनोमिनेटर कमन फर्ममा छ भनेपछि मैले यो डिनोमिनेटर यसलाई र यही डिनोमिनेटर यसलाई सेपरेट गर्न पनि मिल्छ। भनेपछि मैले यो स्टेपबाट यो स्टेपमा त के गरेँ त? डिनोमिनेटरलाई सेपरेट गरेँ। अनि त्यस पछाडि यो स्टेपबाट यो स्टेपमा आउँदाखेरि चाहिँ के भयो त है? Cos square B, cos square B cancel भयो, रिमेनिङ कुरा cos square A by sine square A, cos square A by sine square A यो लेखेँ है त। अनि माइनसको माइनस, त्यस पछाडि यो स्टेपबाट यो स्टेप आउँदाखेरि sine square A, sine square A cancel भयो, अनि sine square B divided by cos square B remaining भयो, मैले त्यही कुरा यहाँ लेखेँ है त। अनि त्यस पछाडि कस बाई साइन भनेको त कट हो, अनि यहाँ स्क्वायर छ, त्यही भएर cos square by sine square भनेको कट स्क्वायर हो, त्यही भएर एङ्गल जे छ त्यही कुरा लेख्नु पऱ्यो। भनेपछि के हुने भयो त? Cos square A divided by sine square A भनेको कट स्क्वायर ए हुन्छ। अनि माइनसको माइनस, अनि sine square B divided by cos square B भनेको टेन स्क्वायर बी हुन्छ। अनि हामीले प्रुभ के गर्नु भनेको थियो त? प्रुभ गर्न हामीले के भनेको थियो है? Cot square A minus tan square B हो, cot square A minus tan square B। ल, cot square A minus tan square B हामीले निकाल्यौँ भनेपछि हामीले के भन्न पाइयो त? आरएचएस प्रुभ भनेर भन्न पाइयो है त। ल, यो भिडियोमा यति नै। मलाई लाग्छ, कुनै कन्फ्युजन छैन होला सायद, यदि भए कमेन्ट गर्नुहोला, म अवश्य पनि तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु है त। यो भिडियोमा यति नै भन्दै म अर्को भिडियो लिएर छिट्टै नै उपस्थित हुनेछु। त्यति दिनसम्मलाई गुड बाई।